रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा बुझाए बिगो अनुसारको धरौटी। के रवि लामिछाने छुट्न लागेका हुन्? के छ कानुनी प्रावधान? आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त हुनका लागि आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको ब्याङ्क जमानत रूपन्देही जिल्ला अदालतमा बुझाएका छन्। उनले आफूमाथि लगाइएको अभियोग अनुसार 2,74,84,000 रुपैयाँ ब्याङ्क ग्यारेन्टीसहित निवेदन पेश गर्दै थुना बाहिरैबाट मुद्दाको सामना गर्न पाउनुपर्ने माग गरेका छन्। रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71को व्यवस्थालाई आधार बनाउँदै आफूलाई थुना बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्न दिन माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68मा अभियुक्तसँग धरौटी वा ब्याङ्क जमानत लिएर रिहा गर्न सक्ने तथा दफा 71मा मुद्दा जुनसुकै अवस्थामा भए पनि यस्तो व्यवस्था लागू गर्न सकिने प्रावधान छ। यही प्रावधानलाई टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुद्दा विचाराधीन रहेकै अवस्थामा धरौटीमा रिहा हुन माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका हुन्। आफू निर्दोष भए पनि राज्यले षड्यन्त्रपूर्वक आफूलाई फसाएर अनेक मुद्दा लगाएको रवि लामिछानेले निवेदनमा दावी गरेका छन्। सहकारीमा प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई समेत सहकारी ठगीको मुद्दा लगाइएको छ भन्दै रवि लामिछानेले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म आफूलाई धरौटीमै रिहा गरेर मुद्दा पूर्वपक्ष गर्न दिन माग गरेका छन्। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले पनि रवि लामिछानेको निवेदनसँगै ब्याङ्क ग्यारेन्टी आएको बताएका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। रवि लामिछानेको रिहाईको विरुद्धमा सरकारी पक्ष र रवि लामिछाने दुवैजना उच्च अदालत गएका थिए। उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरेको थियो। त्यस आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएको भए तापनि सर्वोच्च अदालतले पनि उच्च अदालतको मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71(2)मा निज प्रतिवादी कसुरदार रहेनछन् भन्ने मनासिब आधार देखिएको खण्डमा अदालतले धरौटी लिएर रिहा गर्न सक्ने प्रावधान छ। यही प्रावधान अनुसार आफूलाई रिहा गर्न रवि लामिछानेले माग गरेका छन्। सहकारी पीडितले समेत आफूले रवि लामिछाने विरुद्ध उजुरी नदिएको बताइरहँदा रवि लामिछानेले पनि सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको, पीडितहरूले नै रवि विरुद्ध उजुरी नदिएको दावी गरिरहेको लगायतका आधार देखाएर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्।